नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। न्यायाधीश हरिकृष्ण कार्कीद्वारा आफूलाई संवैधानिक इजलासबाट अलग गराएको घोषणा। प्रतिनिधि सभा विघटनका मुद्दामा सुनवाई गर्न नयाँ संवैधानिक इजलास गठन हुने मुद्दाको सुनवाई अब पुस 29 गते। एकातिर चुनावी खर्चको दबाव, अर्कोतिर सांसदको खल्तीका सडकको दायित्व 11 अर्ब। चैतभित्र भुक्तानी दिनुपर्ने अवस्थामा अर्थ मन्त्रालय विनियोजित पुँजीगत खर्च जम्मा 12% खर्च। प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको भनेर आफूले बोलेको संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको स्वीकारोक्ति, तर त्यसलाई अहिले जोडेर हेर्न नमिल्ने तर्क। जर्जियामा अमेरिकी सिनेटको 2 सिटका लागि भएको निर्वाचनको मत परिणाम आउन सुरु। दुवै सिटमा डेमोक्रेटिक उम्मेद्वारको अग्रता। परिणामले सिनेटको बहुमत निर्धारण गरेर अमेरिकाको परिदृश्य परिवर्तन गर्न सक्ने। र महेन्द्रनगर भलिबल प्रशिक्षण केन्द्रले तल्लो तहदेखि नै भलिबलको विकास गर्न 24 खेलाडीलाई ट्यालेन्ट हन्टबाट छान्यो। 4 दिन लगाएर समान 12-12 महिला पुरुष खेलाडी छनौट। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनको मुद्दामा अर्को सुनवाई पुस 29 गते हुने भएको छ। सर्वोच्चको संवैधानिक इजलासमा पुस 22 गते भएको सुनवाई पूरा नभएपछि अर्को सुनवाई 29 गतेका लागि तोकिएको हो। पुस 29मा हुने सुनवाईका लागि नयाँ संवैधानिक इजलास गठन समेत हुने भएको छ। न्यायाधीश हरिकृष्ण कार्कीले संवैधानिक इजलासबाट बाहिरिएको घोषणा गरेपछि नयाँ संवैधानिक इजलास गठन हुने भएको हो। सर्वोच्चको संवैधानिक इजलासमा भएको बहसका क्रममा न्यायाधीश कार्कीमाथि वरिष्ठ अधिवक्ताहरू दिनेश त्रिपाठी र शम्भु थापाले प्रश्न उठाएपछि कार्कीले संवैधानिक इजलासबाट अलग गराएको घोषणा गरेका हुन्। यसअघि पुस 10 गते गठन भएको संवैधानिक इजलासले नै बुधबार पनि प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई गरेको थियो। 10 गते इजलास गठन हुँदा नै विवाद भएको थियो। इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल सिन्हा र तेजबहादुर केसी थिए। कार्की तत्कालीन नेकपा एमालेका तर्फबाट नेपाल बारको अध्यक्ष भएका थिए। उनी प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा महान्यायाधिवक्ता भएका थिए। प्रधान न्यायाधीश सहित उनले तोकेका थप 4 जना संवैधानिक इजलास गठन हुने व्यवस्था छ। प्रतिनिधि सभा विघटनका मुद्दा संवैधानिक इजलासबाट बृहत पूर्ण इजलासमा पठाउनु पर्ने माग समेत उठ्दै आएको छ। यसअघि सर्वोच्चले पुस 22बाट निरन्तर सुनवाई गर्ने गरी यो मुद्दालाई अग्राधिकारमा राखेको बताएको थियो। तर इजलास नै नयाँ गठन हुनुपर्ने भएकाले यसपटक निरन्तर सुनवाई नहुने भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली कामचलाउ भइसकेको बताएका छन्। ओलीले फुल फ्लेज प्रधानमन्त्रीको जस्तो कार्य गरिरहेकोमा असन्तुष्टि समेत जनाए। प्रतिनिधि सभा विघटन गरेको हुनाले उहाँ कामचलाउ हुनुभएको छ। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका एकजना अध्यक्ष समेत रहेका उनले भने प्रतिनिधि सभा आफैले विघटन गरे पनि उहाँको मानसिकता कस्तो, प्रतिनिधि सभा विघटन पनि गर्ने र फुल फ्लेज प्रधानमन्त्री छु भन्ने पनि ठान्ने। बुधबार इन्द्रेणी ब्याङ्क्वेटमा आयोजित राजनीतिक पार्टीहरूको अन्तर्क्रियामा नेता नेपालले ओलीको अहिलेको शैली निरङ्कुश र अहंकारी भएको बताए। नेपालले ओलीले षड्यन्त्रको तानाबाना बुनिरहेको आफूले सुनिरहेको पनि बताएका छन्। तर त्यो तानाबाना सफल नहुने पनि नेपालको दावी छ।
उहाँले पार्टीको अनुशासनको उल्लङ्घन त गर्नुभयो, पार्टीको विधि त तोड्नुभयो। उहाँले सबै राजनीतिक दलका भावनाहरूमाथि कुटाराघात गर्नुभयो र हुँदा हुँदा उहाँले संविधानमाथि मर्माहत प्रहार गर्नुभयो, संविधानलाई छतविछत पार्ने कामको सुरुवात गर्नुभयो। उहाँको यो कदम उहाँको स्वेच्छाचारी कदम, त्यो कदमलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले, त्यसको केन्द्रीय कमिटीले, त्यसको सचिवालय, त्यसको स्थायी कमिटीले विरोध गर्यो र उहाँमाथि स्पष्टीकरण सोध्यो, उहाँमाथि अनुशासनको कारबाही अगाडि बढायो। उहाँ पार्टीको अनुशासनमा नबस्ने, पार्टीको बैठकमा नआउने, त्यो बेलामा अध्यक्षको हैसियतले बैठकको आयोजना नगर्ने, छलफल गर्न तयार नहुने र एकलौटी रूपमा उहाँले कदम चाल्ने तरिका अवलम्बन गर्दै जानुभयो। यो एक दिनको अचानक घटेको घटना होइन।
ओलीको कदम असंवैधानिक भएको भन्दै नेपालले त्यसले लोकतन्त्रका मूल्य मान्यतामाथि चोटिलो प्रहार भएको बताए। यो प्रतिगामी कदम पनि हो। उनले भने, ओलीले घरमा झगडा भएपछि घरै भत्काइदिने प्रवृत्ति देखाएको पनि नेपालले आरोप लगाएका छन्। संघीयताको कार्यान्वयनपछि पनि संघीय सरकारले खुद्रे सडक आयोजना नछोड्दा कोभिड-19का कारण अर्थतन्त्र कमजोर भएका बेला 11 अर्ब रुपैयाँभन्दा धेरै भुक्तानी दिनुपर्ने भएको छ। एक निर्वाचन क्षेत्रमा 10 करोड रुपैयाँभन्दा नबढ्ने गरी ठेक्का लगाउन अर्थ मन्त्रालयले गत वर्ष दिएको सहमति अनुसार सिर्जित 11 अर्ब रुपैयाँको दायित्व यो वर्षका लागि सरेको हो। गत आर्थिक वर्षभित्र नै सम्पन्न गर्ने गरी ठेक्का लगाउन अर्थ मन्त्रालयले यी आयोजना अघि बढाउन भनेको थियो। त्यसै अनुसार बजेट विनियोजन गरिएको भए पनि कोभिड-19को कारण देखाउँदै कुनै पनि आयोजना सम्पन्न गरिएन। गत वर्ष काम नगरेका कारण त्यसको दायित्व स्वत यो वर्षका लागि सारेको छ। अब संघले त्यस्ता खुद्री आयोजनामा लगानी गर्न हुँदैन भनेर हामीले चालु वर्षभित्र सम्पन्न गर्नु भनेका छौँ। अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख धनीराम शर्माले भने, अहिलेसम्म कुनै पनि आयोजना सम्पन्न भएको जानकारी आएको छैन। कुनै निर्वाचन क्षेत्रमा पनि कार्यक्रम सकिएको छैन। सांसदहरूले स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको आकार घटाउँदै 4 करोड रुपैयाँमा ल्याइएको छ। तर सांसदहरूलाई 10 करोडको यो कार्यक्रम खर्च गर्ने अधिकार दिइएकाले उनीहरूले 14 करोड रुपैयाँ एक निर्वाचन क्षेत्रमा चालु वर्षमा खर्च गर्न पाउँछन्। सांसदहरूको निरन्तरको दबावपछि अर्थ मन्त्रालयले चालु वर्षको चैत मसान्तभित्र सम्पन्न गर्ने गरी म्याद थप गरिदिएको थियो। चुनाव घोषणा भएसँगै निर्वाचनका लागि खर्चको जोहो गर्नुपर्ने सरकारमाथि यो रकम भुक्तानीको दबाव पनि बढेको छ। महालेखा नियन्त्रक कार्यालयले अहिलेसम्म 12% मात्रै पुँजीगत खर्च भएको भन्दै खर्च बढाउने गरी काम गर्न निर्देशन दिएको हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार सोमबारसम्ममा 12% पुँजीगत खर्च भएको छ। चालु आर्थिक वर्षका लागि 3 खर्ब 53 अर्ब रुपैयाँ पुँजीगत खर्च विनियोजन गरिएकोमा 43 अर्ब रुपैयाँ मात्रै भुक्तानी भएको छ। सिमेन्ट, छत, पेन्ट, पाइप लगायत निर्माण सामग्री र खाने तेलमा अत्याधिक मूल्य वृद्धि देखिएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ती वस्तुहरूको उत्पादन लागत र बजार मूल्यको अध्ययन थालेको छ। विभागले सिमेन्ट तथा छत व्यवसायी र खानेतेल व्यवसायीहरूलाई उनीहरूले पछिल्लो समय खरिद गरेको कच्चा पदार्थ, उत्पादन लागत र उत्पादित वस्तुको मूल्य सहितको विवरण उपलब्ध गराउन भनेको छ। विभागले सिमेन्ट तथा छत व्यवसायी र खानेतेल व्यवसायीलाई उनीहरूले पछिल्लो समय खरिद गरेको कच्चा पदार्थ, उत्पादन लागत र उत्पादित वस्तुको मूल्यसहितको विवरण उपलब्ध गराउन भनेको छ। विभागका प्रवक्ता शिवराज सेडाईका अनुसार उत्पादन लागत र बजार मूल्य बीचको अन्तर तथा मूल्य वृद्धिबारे विस्तृत अध्ययन गर्न व्यवसायीहरूसँग विवरण मागिएको हो। मूल्यवृद्धि कृत्रिम हो कि प्राकृतिक रूपमा मूल्य बढेको भनेर गहिराईमा गएर अध्ययन गर्नुपर्ने हुन्छ। खानेतेल र निर्माण सामग्रीको मूल्य बढेको विषयमा व्यवसायीहरूले विवरणहरू बुझाएका छन्। सेडाईले भने उनीहरूले दिएको कागजात हामी अध्ययन गरिरहेका छौँ, उद्योगहरूमै गएर अध्ययन गर्नुपर्ने पनि हुन सक्छ। विभागले व्यवसायीहरूसँग मूल्यवृद्धिको कारण माग गरेको थियो, तर मौखिक जवाफबाट चित्त नबुझेपछि लिखित रूपमै कारण पेश गर्न विभागले निर्देशन दिएको छ। अहिले छडमा गत वर्षको तुलनामा प्रति किलो 5 रुपैयाँदेखि 10 रुपैयाँ वृद्धि देखिएको छ। त्यस्तै खानेतेलका सबैजसो ब्रान्डका गत वैशाख यता मात्रै प्रति लिटर 10 देखि 30 रुपैयाँसम्म मूल्य बढेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको प्रतिक्रियाप्रति आम चासो व्यक्त भएका छन्। उनकै नेतृत्वमा संविधान निर्माण भएकाले पनि उनको धारणाबारे चासो बढेको हो। नेम्वाङले भने यसअघि सार्वजनिक रूपमै प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने बताएका थिए। गत 2076 साल साउन 4 गते धुलीखेलमा युएनडीपी र संसद सचिवालयले आयोजना गरेको अन्तर्संवादमा नेम्वाङले प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने धारणा राखेका थिए। त्यसको भिडियो अहिले सामाजिक सञ्जालमा फैलिएको छ। अहिलेका प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैनन्, संविधानमा यो व्यवस्था छैन, पत्रकारले समाचार लेख्दा हेक्का राख्नुपर्छ, नेम्वाङको भनाई संसदीय पत्रकारको ट्विटर अकाउन्टमा उल्लेख छ। नेम्वाङले संविधानमै चुनावको पनि मिति तोक्ने तयारी गरिएको तर पछि त्यस्तो प्रावधान नराखिएको बताएका छन्।
प्रधानमन्त्रीलाई रिस उठ्यो, अब फेरि यो पेश गर्छु, यो पास गर्छौ कि फेल गर्छौ, फेल गरेछौ भने अब चाहिँ म चुनाव जान्छु। चुनाव जान सांसदहरू तयार थिएन, अलिक तयारी थिएन सक्या। त्यसपटक आँखा चिम्लेर पास भयो। यो त त्यो हो सिस्टम, तर हामीले त्यसलाई हटायौँ। अहिले प्रधानमन्त्रीले विघटन गर्न सक्दैन, संविधानमा हामीले त्यो व्यवस्थै राखेनौँ। अनि हामीले संविधानमा त अलिकति अगाडि भएमा बाहेक संविधानमा त हामीले बजेट जस्तै यो दिनमा निर्वाचन गर्ने भनेर राख्न खोजेका थियौँ, तर त्यही दिन भनेर राख्दा एक दिन पनि तलमाथि पर्यो भने संवैधानिक अप्ठ्यारो आउँछ भनेर हामीले त्यो गरेनौँ। त्यसैले अहिलेको संवैधानिक व्यवस्था भनेको आवधिक निर्वाचन हो। 15 दिन 20 दिन अगाडि पछाडिको कुरा होला, तर आवधिक निर्वाचन ठ्याक्कै 5 वर्षमा चुनाव हुन्छ, कुरा भनेको त्यो।
नेमाङले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको भनेर आफूले बोलेको स्वीकार समेत गरेका छन्। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको भनेर बोलेको भिडियो सार्वजनिक भएपछि नेपाल लाइभलाई प्रतिक्रिया दिँदै उनले त्यतिखेर फरक सन्दर्भमा आफूले उक्त कुरा बोलेको बताए, तर त्यसलाई अहिले जोडेर हेर्न नमिल्ने उनले तर्क गरे। यस विषयमा अहिले भने अदालतको फैसलापछि मात्र बोल्ने उनले बताए। अदालतमा विचाराधीन भएको मुद्दाका विषयमा बोल्न नमिल्ने उनको तर्क छ। नेपालले अँगालेको संसदीय व्यवस्था बेलायतको वेस्टमिनिस्टर प्रणाली जस्तो ठ्याक्कै नभएको नेमाङले जिकिर गरेका छन्। तर बहुमतको प्रधानमन्त्रीले जनतामा जाने विषय ठिक भएको भन्दै तर्क गरेकाले आफूले बीचमा बोल्दा ठिक नहुने नेमाङको दावी छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। जर्जियामा अमेरिकी सिनेटको दुई सिटका लागि भएको निर्वाचनको मत परिणाम आउन सुरु भएको छ। हालसम्म दुवै सिटमा डेमोक्रेटिक उम्मेद्वारहरूको अग्रता देखिएको छ। सिनेटको बहुमत निर्धारण गरेर सिंगै अमेरिकाको परिदृश्य परिवर्तन गर्न सक्ने भएकाले जर्जियाको चुनावलाई महत्वका साथ हेरिएको छ। आजको चुनावी परिणामले अमेरिकाको सिनेटमा कुन राजनीतिक दलको नियन्त्रण कायम हुनेछ भन्ने कुराको निर्धारण गर्नेछ। चुनावमा अमेरिकन उम्मेद्वारहरू डेभिड पर्ड्यू र केली लोफ्लर मैदानमा छन्। त्यस्तै डेमोक्रेटिक उम्मेद्वारहरू जोन ओसफ र राफल वार्नर रहेका छन्। सिनेटमा अहिले 48 सिट डेमोक्रेटिक पार्टीको र 50 सिट रिपब्लिकन पार्टीको छ। प्रतिनिधि सभामा यसअघि नै डेमोक्रेट्सको नियन्त्रण कायम भइसकेको छ। जर्जियामा दुवै सिट रिपब्लिकनले जितेमा सिनेटमा रिपब्लिकनको बहुमत कायम हुनेछ। यसो भएमा बाइडेन प्रशासनले संसदबाट आफूले चाहेका विधेयक आगामी 2 वर्षसम्म पारित गराउन मात्र होइन, विभिन्न नियुक्तिमा समेत रिपब्लिकनको सहमति लिनुपर्नेछ। एउटा मात्र सिट रिपब्लिकनले जितेमा पनि सिनेटमा रिपब्लिकनकै बहुमत कायम हुनेछ। दुवै सिट डेमोक्रेट्सले जितेमा बराबर हुने देखिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। महेन्द्रनगरको भलिबल प्रशिक्षण केन्द्रले तल्लो तहदेखि नै भलिबलको विकास गर्ने उद्देश्यले 24 खेलाडीलाई ट्यालेन्ट हन्टबाट छानेको छ। राष्ट्रिय खेलकुद परिषदका 4 सदस्यीय प्रतिनिधिले महेन्द्रनगर भलिबल प्रशिक्षण केन्द्रमा रहेका 60-70 खेलाडी मध्ये 24 खेलाडी छनौट गरेको हो। करिब 4 दिन लगाएर समान 12-12 महिला पुरुष खेलाडी छानेको हो। प्रतिभावान खेलाडीलाई राष्ट्रिय टिममा ल्याउन र तल्लो तहदेखि दीर्घकालीन रूपमा अभ्यास गराउँदै क्षमतावान खेलाडी उत्पादन गर्न खेलाडीको खोजी गरिएको हो। भलिबल प्रशिक्षक जगदीश भट्टले भलिबलका लागि उपयुक्त हुने उमेर, अग्लो र शारीरिक रूपमा अब्बल भएका खेलाडीलाई छनौट गरिएको जानकारी दिए। उनले भने, मैले राष्ट्रिय खेलकुद परिषदलाई एउटा प्रस्ताव पठाएको थिएँ। कोरोना भाइरसले सबै खेलकुदको गतिविधि रोकिएको अवस्थामा सुदूरपश्चिम प्रदेशको महेन्द्रनगरबाट ट्यालेन्ट हन्टको कार्यक्रम गरौँ भन्ने हिसाबले गरिएको हो। राखेपले एकाडेमीमा छनौट भएका 24 खेलाडीलाई प्रति खेलाडी 3000 को दरले मासिक रूपमा रकम उपलब्ध गराउनेछ। अहिलेसम्म नेपालमा तल्लो तहदेखि नै प्रतिभाको खोजी गरी एकाडेमी सञ्चालन गरिएको छैन। पहिलो पटक नै 15 पुरुष 15 महिला खेलाडी राख्ने प्रस्ताव भए पनि राखेपले 12-12 खेलाडी छनौट गरेको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। न्यायाधीश हरिकृष्ण कार्कीद्वारा आफूलाई संवैधानिक इजलासबाट अलग गराएको घोषणा। प्रतिनिधि सभा विघटनका मुद्दामा सुनवाई गर्न नयाँ संवैधानिक इजलास गठन हुने मुद्दाको सुनवाई अब पुस 29 गते। एकातिर चुनावी खर्चको दबाव, अर्कोतिर सांसदको खल्तीका सडकको दायित्व 11 अर्ब। चैतभित्र भुक्तानी दिनुपर्ने अवस्थामा अर्थ मन्त्रालय विनियोजित पुँजीगत खर्च जम्मा 12% खर्च। प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको भनेर आफूले बोलेको संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको स्वीकारोक्ति, तर त्यसलाई अहिले जोडेर हेर्न नमिल्ने तर्क। जर्जियामा अमेरिकी सिनेटको 2 सिटका लागि भएको निर्वाचनको मत परिणाम आउन सुरु। दुवै सिटमा डेमोक्रेटिक उम्मेद्वारको अग्रता। परिणामले सिनेटको बहुमत निर्धारण गरेर अमेरिकाको परिदृश्य परिवर्तन गर्न सक्ने। र महेन्द्रनगर भलिबल प्रशिक्षण केन्द्रले तल्लो तहदेखि नै भलिबलको विकास गर्न 24 खेलाडीलाई ट्यालेन्ट हन्टबाट छान्यो। 4 दिन लगाएर समान 12-12 महिला पुरुष खेलाडी छनौट।
नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।